आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, यतिखेर म यो रोटरी क्लब काठमाडौँको कार्यालयमा आइपुगेको छु र यहाँको कार्यालय सचिव सरसँग म यो रोटरी क्लब भन्ने धेरै पुरानो संस्था र यो विश्वभरि प्रख्यात छ र यसको विषयमा के कस्तो रहेछ जानकारीमूलक केही जानकारी दिउँ भनेर उहाँसँग म कुराकानी गर्न गइरहेको छु। जुन चाहिँ यो सर्वसाधारण सबैले यसमार्फत रोटरीको विषयमा सजिलोसँग जानकारी पाउन् भन्ने उद्देश्यले मैले यो भिडियो तयार गर्दैछु। यहाँले सर्वप्रथम आफ्नो छोटकरी चिनारी बताइदिनु न सर।
नमस्कार, म श्रीकृष्ण दाहाल, यो क्लबको चाहिँ कार्यालय सचिवको रूपमा गत 40 वर्षदेखि कार्यरत छु।
40 वर्षदेखि भनेपछि त लामो समय भयो। यो त हजुरको सरकारी जागिर जस्तै भयो होइन? सरकारीमा हो भने त पेन्सन पाकेर पनि अर्को।
अब यो सामाजिक सेवाको क्षेत्र भएको हुँदाखेरि अब यहाँ चाहिँ उमेरको हदबन्दी र सेवाको अवधि चाहिँ लागू हुँदैन। आफ्नो मनले सेवा गर्न चाहेसम्म र आफ्नो शारीरिक अवस्थाले चाहिँ स्वास्थ्यले दिएसम्म चाहिँ यहाँ सेवारत हुन पाइन्छ,
स्वास्थ्यले दिएसम्म। खट्न पाइयो है।
हजुर।
अनि यो रोटरी क्लब काठमाडौँ भनेर यसलाई चिनिन्छ होइन? यो रोटरी क्लब भन्ने चाहिँ कहाँबाट कसरी स्टार्टिङ भयो होला, कसरी यसको सुरुवात भयो होला, अनि यो क्लबको चाहिँ इतिहास के छ, कसले सुरुवात गर्यो, कहाँबाट सुरुवात भयो र सुरुमा यो कसरी अगाडि बढेको रहेछ होइन? यसको इतिहासदेखि अहिलेसम्म यसो केही छोटकरीमा बताइदिनु न यहाँले जानेको कुरा।
अब यो रोटरी भनेपछि एउटा अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। अब यसको उत्पत्ति भनेको चाहिँ अमेरिकाको सिकागोबाट एकजना चाहिँ लयर हुनुहुन्थ्यो पौल हारिस भन्ने, उहाँ र उहाँका तिनजना अरू साथीहरू थिए, जो चारजना चाहिँ यो केही समाजमा सेवा गरौँ भन्ने उद्देश्यले भेला हुनुभयो। त्यो भेला हुँदाखेरि अब बारम्बार भेला हुनुपर्ने, एकै ठाउँमा हुँदाखेरि अलिकति चाहिँ अप्ठ्यारो पनि महसुस भयो होला सायद। त्यसैले गर्दाखेरि टाइम टाइममा कहिले कसैकोमा कहिले कसैकोमा चारजना मध्ये रोटेसन बेसिसमा चाहिँ बैठकहरू हुने, त्यसपछि प्लानिङका कुराहरू, पोलिसीका कुराहरू हुने हुँदाखेरि यो रोटेसनको अर्थमा चाहिँ रोटरी भन्ने चाहिँ शब्द निस्केको जस्तो मलाई लाग्छ।
रोटेसन अर्थात् यो परिचक्र भनौँ, त्यो चक्रक्रम भन्ने शब्द अर्थबाट चाहिँ रोटरी भन्ने चाहिँ यो शब्द
हो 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 हो, मैले बुझेसम्म त्यही नै हो।
यो रेड क्रस, स्काउट अनि पहिले रेउकाई नेपाल भन्ने थियो होइन, यी संस्थाहरू अनि त्यसपछि अन्य संस्थाहरू छन् नि सामाजिक समाजमा सहयोग पुर्याइरहेका भनौँ न, समाजमा एउटा उच्च स्तरीय इज्जत प्लस प्रतिष्ठाका साथ समाजमा सहयोग पुर्याइरहेका संस्थाहरू र यो रोटरी क्लब संस्थामा चाहिँ यो यसको उद्देश्य कार्यहरू कतिको मिल्दोजुल्दो छ र कतिको भेद छ?
अब यहाँले जुन संस्थाहरूको नाम लिनुभयो, यी सबै चाहिँ सामाजिक सेवाकै क्षेत्रमा केही गरौँ भनेरै जन्मिएका हुन् र कोही चाहिँ अब राष्ट्रिय स्तरका छन्, कोही अन्तर्राष्ट्रिय स्तरका छन्। त्यही अनुसारको अब सुरुवाती पनि चाहिँ त्यही त्यही ठाउँबाट भएको होला जस्तो मलाई लाग्छ। अब जहाँसम्म रोटरी भन्ने संस्था र त्यसपछि अरू संस्थाको भिन्नताको कुरो गर्दाखेरि म अरू संस्थासित त्यति डिपली चाहिँ मेरो नलेज छैन, त्यसैले अरू संस्थाको बारेमा चाहिँ मैले भन्नु त्यति उपयुक्त मलाई लाग्दैन, किनभने बोलिसकेपछि तथ्यमा आधारित भएर बोल्नु पर्यो। अब त्यो विषयमा म त्यति जानकार नभएको हुँदाखेरि म कार्यरत संस्थाको बारेमा चाहिँ मैले भन्न सक्छु, अरू संस्थाको बारेमा चाहिँ त्यति मलाई ज्ञान छैन।
जो समग्रमा सामाजिक
समग्रमा सामाजिक क्षेत्रमै काम गर्ने संस्थाहरू हुन्।
काम गर्ने संस्था हो। अनि त्यसपछि यो पाउल ह्यारिस हुनुहुँदो रहेछ होइन, यो रोटरीको सुरुवात गर्ने चाहिँ यो पाउल ह्यारिस भन्ने को हुनुहुन्थ्यो, उहाँले कसरी यसको सुरुवात गर्ने?
हो हो हो।
चाहिँ यो प्रेरणा आएछ उहाँलाई?
यस्तो पाउल हारिस भनेको अब यो विश्वमा जन्मिसकेपछि केही न केही गर्ने चाहना सबैको हुन्छ, आफ्नो इन्ट्रेस्टको कुरा हो। उहाँलाई चाहिँ सामाजिक सेवा गर्ने इच्छा लाग्यो। उहाँ व्यवसायगत रूपमा चाहिँ कानुन व्यवसायी वकिल हुनुहुन्थ्यो र अब सामाजिक काम गर्ने भने एक्लैले गरेर त गरिँदैन, टिमवर्क हुनु पर्यो। टिमवर्कको निम्ति साथीहरू खोज्ने क्रममा विभिन्न पेसा व्यवसायका अरू तिनजना साथीहरू समेत उहाँसित चाहिँ सहभागी हुनुभयो र उहाँहरूको सल्लाह बमोजिम यो हाम्रो अब कुनै पनि निर्णय गर्दाखेरि एउटा बैठक बस्नुपर्छ। त्यो बैठक बस्ने कहाँ त भन्दाखेरि थाहै ठेगाना त्यता त्यति नभएको कारणले चारजना मध्ये कहिले कसैको घरमा अथवा अफिसमा, दोस्रो पटक अर्कोमा, तेस्रो पटक अर्कोमा गरेर यो चाहिँ चक्रिय प्रणालीबाट भनौँ न, रोटेसन भन्छ रोटेसन प्रणालीको कारणले गर्दाखेरि अब यसको संस्थाको नाउँ चाहिँ के दिने त भन्दाखेरि यसलाई चाहिँ रोटरी भनेर चाहिँ नाउँ दिएको।
रोटेसन प्रणाली। त्यो मिटिङ पनि रोटेसन प्रणालीबाट बस्ने र काम पनि रोटेसन शैलीमै गर्ने
हो।
भनेपछि यो संस्थाले यो काहीँ सामाजिक काम गर्नु पर्यो भने पनि त्यो भनौँ न त्यहाँ लगानी गर्दाखेरि पनि यो पर्सनल वाइज रोटेसन हिसाबमै हुन्छ होला मेम्बरहरूले, होइन? कहिले कसको पालो, कहिले कसको पालो भन्ने जस्तो हुन्छ होला।
अब अहिले विश्वमा करिब चाहिँ 35,000 समथिङ चाहिँ रोटरी क्लबहरू छन्। त्यसका सदस्यहरूको कुरा गर्दाखेरि 12 लाख चान्चुन चाहिँ विश्वभरिमा रोटरीका सदस्य छन्। अब यसको चाहिँ भातृ सङ्गठनहरू पनि हुन्छ। जस्तो पहिले चाहिँ उमेरको हदबन्दी थियो, जस्तो 12देखि 18 वर्ष उमेर समूहका भाइ बहिनीहरूले चाहिँ इन्टरेक्ट क्लब भनेर खोल्न मिल्थ्यो। अनि त्यसपछि 18देखि 25 वर्ष उमेर समूहको चाहिँ रोटर्याक्ट भन्ने हुन्थ्यो र 30 वर्ष नाघेका अलिकति वयस्क उमेरकाहरूलाई चाहिँ रोटेरियन भनेर भनिन्थ्यो। अब अहिले रोट्र्याक्टको र रोटेरियनको निम्ति चाहिँ एज बार छैन, जति वर्षको पनि हुनसक्छ। इन्टर्याक्टको चाहिँ 12देखि 18 वर्ष अहिले पनि कायमै छ।
यो आजको युगमा यो क्लब संस्थाहरूको, सामाजिक संस्थाहरूको महत्त्व चाहिँ कतिको छ?
सामाजिक संस्थाको महत्त्व अहिले मात्रै होइन, पहिलेदेखि नै थियो। म यहाँलाई उदाहरण दिउँ। संयुक्त राष्ट्र सङ्घ जन्मिँदाखेरि त्यहाँको जुन चार्टर चाहिँ भयो, त्यो चार्टर ड्राफ्ट गर्ने क्रममा रोटरी इन्टरनेसनलको चाहिँ प्रतिनिधित्व पनि थियो भन्ने कुरो मैले चाहिँ इतिहासमा पढ्न पाएको छु।
ए, भनेपछि सुरुमा यो चारजनाबाट सुरु गरिएको भन्नुभयो यो संस्था चलाउँदाखेरि, त्यसपछि फैलिँदै गयो।
हो।
ए, यो अमेरिकाबाट सुरु भयो?
अमेरिकाको सिकागो।
सिकागो भन्ने ठाउँबाट सुरु भयो। यो डेट भन्नुपर्दाखेरि कहिलेतिर याद छ हजुरलाई?
यो सन् 1905 फेब्रुअरीमा।
1905 फेब्रुअरीमा चाहिँ सिकागोबाट।
23 तारिक।
ए, ती अरू पाउल हरिस बाहेक अरू तिनजनाको नाम चाहिँ त्यति फेमस छैन?
होइन, फेमस त छ, तर के छ भने त्यो क्षेत्रमा इन्ट्रेस्ट राख्ने, काम गर्नेहरूलाई त्यो कुरो जानकारी पनि छ, तर सर्वसाधारणलाई थाहा नहुन सक्छ।
ए अच्छा, उहाँ चाहिँ फेमस नै हुनुभयो पाउल ह्यारिस चाहिँ।
हो।
अनि यो सदस्य सङ्ख्या चाहिँ विश्वभरि र नेपालमा के कति छन्?
विश्वभरिमा अहिले 12 लाख चान्चुन छन्। 13 लाख पुग्ने टार्गेट थियो, तर अब यो रोटरीमा के हुन्छ भन्दाखेरि आउने जाने क्रम चलिराखेको हुन्छ, त्यसैले कोही बेला अलि थपिन्छन्, कोही बेला अलिकति घट्छन्। त्यो कारणले गर्दाखेरि एभरेजमा भन्नु पर्दाखेरि 12 लाख समथिङ भनिन्छ।
ए, एभरेजमा 12 लाख समथिङ छन्। यो रोटरी क्लबको पाङ्ग्रा जस्तो चिन्हको अर्थ पनि यही यो के चक्रे प्रणाली पालै पालो भनेर यो गोलो चक्र जस्तो प्रणाली भनेर बताउन खोजेको कि फेरि बिचमा यो एउटा प्वाल पनि राखेको छ?
की होल भन्छन् त्यसलाई।
की होल?
यो चाहिँ के छ भने त्यो की होल नहुँदाखेरि त्यो पाङ्रा चाहिँ घुम्न सक्दैन। त्यो पाङ्रा घुमाउनको निम्ति भने हाम्रो यो संस्था चाहिँ सधैँ सक्रिय हुन्छ भन्ने एउटा इङ्गित गर्न खोजियो।
ए, सदाबार सक्रिय छ भन्ने।
हो हो हो।
अनि त्यो की होल चाहिँ कस्तो, की होलको विषयमा अलिकति बताइदिनु त।
की होल भनेको जस्तो अब सामान्य रूपमा लिँदाखेरि हाम्रो ढोकामा साँचो लगाउने ठाउँ प्वाल त हुन्छ, तर गोलो मात्रै हुँदैन नि, साँचो छिर्ने हुन्छ होइन, बिचमा अलिकति काटिएको, त्यो भएपछि मात्रै घुम्छ, खुल्छ या बन्द हुन्छ।
अँ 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 घुम्छ। ओ।
त्यही अर्थमा त्यो की होल राखियो।
ए अच्छा, यो सदस्य बन्न चाहिँ के कस्तो प्रावधान छ? दैनिक, साप्ताहिक, मासिक, वार्षिक के कति शुल्क बुझाउनु पर्छ यसमा?
सदस्य बन्नको निम्ति चाहिँ रोटरीमा के छ,
नेपालको परिप्रेक्ष्यमा भनौँ न,
यो वर्ल्ड वाइड एउटै नियम कानुन हो, वर्ल्ड वाइड एउटै नियम कानुन, सेम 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 हो होइन।
वर्ल्ड वाइड नै सेम रेट छ?
यसमा चाहिँ के छ भने करिब $82 जति चाहिँ रोटरी इन्टरनेसनललाई प्रति व्यक्ति प्रति वर्ष चाहिँ यो लेभी बुझाउनु पर्छ। त्यसै गरी डिस्ट्रिक्ट अफिस हुन्छ, डिस्ट्रिक्ट अफिसमा पनि करिब 3000 नेपाली रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस बाहेकको भने रोटरी क्लब कतिपयको आफ्नै अफिस छ, ती अफिसहरूले चाहिँ अब होटलहरूमा मिटिङ गर्न नपर्ने भएको कारणले अलि सस्तो छ मेम्बरसिप फी। जसको आफ्नो चाहिँ पर्मानेन्ट एड्रेस छैन उनीहरूको चाहिँ यो इन्टरनेसनल्ली नै प्रत्येक हप्ता तोकिएको दिन, तोकिएको समय र तोकिएको ठाउँमा चाहिँ मिटिङ बस्नुपर्ने, त्यो कारणले गर्दाखेरि साप्ताहिक मिटिङ हो रोटरीको। र त्यो चाहिँ वर्ल्ड वाइड हाम्रो यो डाइरेक्टरी निस्किन्छ, त्यसमा विदेशीहरू आउँदाखेरि पनि चाहिँ कुन ठाउँमा कहिले मिटिङ छ भनेर। यो इन्टरनेसनल भएको हुँदाखेरि यसमा नेसनालिटी र सिटिजनसिपको कुरा आउँदैन। जोसुकै व्यक्ति पनि एफोर्ड गर्न सक्छ भने जुनसुकै विश्वको कुनाको कुनै पनि रोटरी क्लबमा मेम्बर हुन सक्छ। र यो चाहिँ के छ भने एप्लिकेसनबाट होइन, रोटरीको सदस्य बन्ने भने सदस्यता फारम भरेर पाइने कुरो होइन। अब त्यसमा सदस्य हुनलाई चाहिँ भइराखेका सदस्य कसैले निम्त्याउनुपर्छ। त्यो निम्त्याउँदाखेरि त्यो व्यक्ति राम्रो छ, कसैको थ्रुबाट जानु पर्यो
कसैको थ्रोबाट जानु पर्यो। अच्छा, राम्रो छ। अनि भन्नु के भन्नु,
हो, किनभने त्यो व्यक्ति चाहिँ समाजको निम्ति ठिक छ, उसलाई हाम्रो क्लबमा चाहिँ सदस्यता दियो भने अहिले हामीले गरिराखेको भन्दा बढी काम गर्न सहयोग गर्न सक्नुहुन्छ भन्ने विश्वासको आधारमा उहाँलाई चाहिँ छनौट गरिन्छ। अब सबैको अनुहार हेरेर मात्रै थाहा हुँदैन, अब उसको बायोडाटा हेरिन्छ होइन, उसका विगत हेरिन्छ, अहिले वर्तमान हेरिन्छ र त्यसको आधारमा भोलिको चाहिँ निर्णय गरेर यो मान्छे उपयुक्त छ भन्ने चाहिँ बोर्ड बैठकले पास गर्यो भने अनि त्यसपछि मात्रै सदस्यता दिने निर्णय गरिन्छ। अनि उसलाई चाहिँ अब आर्थिक दायित्व के हो भन्ने कुरो पनि बुझाइन्छ। र त्यसैले क्लब फरक फरक नाउँका छन्, फरक फरक ठाउँमा छन् र खर्चको बजेटिङ पनि बेग्लै बेग्लै हुने भएको हुँदाखेरि सबै क्लबमा सदस्यता शुल्क यति नै छ भनेर चाहिँ भन्न सकिँदैन, रेट पनि अलग अलग छ।
रेट पनि अलग अलग छ। भनेपछि यो मेम्बर बन्ने क्राइटेरिया अहिले हजुरले मेम्बर बन्ने क्राइटेरिया चाहिँ एकचोटि फेरि दोहोऱ्याइदिनु न। मेम्बर बन्ने
मेम्बर बन्ने क्राइटेरिया भने कुनै क्लबको सदस्य भइराखेको सदस्यले अतिथिको रूपमा निम्त्याउनु पर्यो र त्यसपछि
कुनै क्लब भने इन्टरेक्ट अथवा रोट्र्याक्ट।
रोट्र्याक्ट इन्डिया सबै यो चाहिँ एउटै अम्ब्रेलाभित्र चाहिँ काम गर्ने भएको हुँदाखेरि प्राय नियम सबैको निम्ति र विश्वका सबै क्लबको एउटै नै हुन्छ। र त्यति भइसकेपछि अनि यो साप्ताहिक बैठकमा कमसेकम 3-4वटा चाहिँ बैठकमा उहाँको उपस्थिति हुनु जरुरी छ। त्यो भनेको चाहिँ प्रोबेसन पिरियड भन्छ नि, परीक्षणकाल हो। त्यो परीक्षणकालमा जुन उद्देश्यले सदस्य बन्न खोज्नु भएको हो त्यो उद्देश्य त्यो प्लेटफर्ममा चाहिँ पाइन्छ कि पाइँदैन भन्ने उहाँले पनि चाहिँ अध्ययन गर्नुहुन्छ र उहाँको चाहिँ बारेमा पनि अरू सदस्यहरूले अध्ययन गर्छन् र त्यसपछि यो मान्छे उपयुक्त छ भन्ने लागेमा क्लबले निम्त्याउन सक्छ र त्यसपछि मेम्बरले पनि यो ठाउँ चाहिँ उपयुक्त रहेछ भन्यो भने उसको कन्टिन्युस इन्ट्रेस्ट हुनसक्छ।
प्रोभिजन त्यसपछि यसमा लाइफ मेम्बरको पनि प्रावधान छ?
रोटरीमा लाइफ मेम्बर र एसोसिएट मेम्बर भन्ने छैन। यो चाहिँ वर्ष वर्षमा फी तिरुन्जेल मेम्बर हुन्छ, फी तिर्न छोड्यो भने उसको नाउँ चाहिँ टर्मिनेट हुन्छ।
जस्तो समाजमा अन्य क्लबहरू पनि छन् नि है, जस्तो टोलै पछि साना साना क्लबहरू हुन्छन्, अनि विभिन्न किसिमका कुनै भनौँ न यो क्षेत्रगत संस्थागत क्लबहरू हुन्छन्।
छन् छन् छन्।
ती क्लबबाट आउनेलाई चाहिँ अलि सजिलो छ कि यो रोटरीमा कि यसलाई के छ?
र सामाजिक सेवा भनिसकेपछि मनभित्रबाट चाहिँ आउनु पर्यो, त्यो बाहिर देखावटी रूपमा चाहिँ भएर भएन, होइन?
ए, बाहिरको सदस्य, बाहिर संस्था क्लबको सदस्य भएर भएन, यहाँको क्राइटेरियामा पर्नु पर्यो।
होइन, मैले अघि पनि यहाँलाई भने, एसोसिएट कर्पोरेट मेम्बरसिप यहाँ हुँदैन, होइन? ऊ आउन चाहन्छ भने इन्डिभिजुअली आउने हो, कुनै पार्टीबाट आउने होइन, कुनै अफिसबाट पनि आउने होइन। अब कोही न कोही कतै न कतै कार्यरत त हुन्छ, होइन? विभिन्न आफ्नो आइडियोलोजी बोकेर आएको त हुन्छ पक्कै, तर त्यो आइडियोलोजी भनेको चाहिँ रोटरीको प्रवेशद्वारभन्दा बाहिरै छोडेर चाहिँ आउनुपर्छ, शुद्ध सामाजिक सेवा गर्छु भनेर।
बाहिर आउनु पर्यो।
र त्यसपछि के छ भने मैले यतिका सदस्यता फी तिर्छु त मलाई फाइदा के हुन्छ भन्ने हिसाबले आउनुहुन्छ, मसित जिज्ञासा राख्नुहुन्छ, होइन? अब त्यो विषय हो, त्यो विषयमा चाहिँ मैले के भन्छु भने पहिले सामाजिक सेवा भनेको के हो त्यो कुरो बुझ्नु पर्यो।
मान्छेहरू आउँछन्, त्यसरी जिज्ञासा राख्न आउँछन्।
सामाजिक सेवा भनेको आफूभन्दा तल सुविधाविहीन मान्छेहरूको निम्ति मैले केही गर्न सक्छु कि भनेर चाहिँ आउने हो। भनेपछि त्यहाँ आएर फाइदाको कुरा हुँदैन, एउटा आत्मसन्तुष्टि पाउने हो, त्यति मात्रै हो।
मात्रै आत्मसन्तुष्टि मात्र।
तर अर्को अर्थमा भन्दाखेरि के छ भने पाउन पनि सकिन्छ। कसरी भन्दाखेरि अब यहाँ त विभिन्न पेसा व्यवसायका मान्छे हुन्छन् जो एक अर्कालाई चाहिने पेसा व्यवसाय हुन्छ, होइन? भनेपछि त्यो पेसा व्यवसाय एक आपसमा चाहिँ समझदारीको रूपमा काम गर्दाखेरि त्यो हिसाबले चाहिँ फाइदा हुन सक्छ।
त्यो हिसाबले फाइदा हुन सक्ने भयो होइन?
जस्तो भनौँ न, तपाईँलाई सानो ठुलो जस्तो भए पनि घर त बनाउनु पर्छ, होइन? घर बनाउनलाई बाहिरका मान्छेलाई ठेक्का दिनु पर्ला अथवा चाहिँ रोडा सिमेन्ट कङ्क्रिट यी इत्यादि बाहिर बजारमा लिन जानु पर्ला। भनेपछि त्यही व्यवसायको मान्छे रोटरीमा छ भने त, होइन, अब साथीसितै लिँदाखेरि 2-4 दिनलाई उधारो देला, राम्रो क्वालिटीको सामान देला, होइन त? भनेपछि उसित लिँदाखेरि उसको व्यापार त बढ्यो, तर उसलाई के हुन्छ, अब अफिस खोलेर बसिया छ, व्यवसाय छ भनेपछि त लेखा परीक्षण त गराउनु पर्यो, सरकारमा पेस गर्नु पर्यो। भनेपछि लेखा परीक्षण गर्ने व्यक्तित्वहरू पनि रोटरीमै हुन्छन्, चार्टर एकाउन्टेन्ट लगायतका, होइन? भनेपछि अन्यत्र किन जाने त? अब त उसैलाई दियो भने उसको पनि फाइदा भयो, उसको पनि फाइदा भयो। त्यसैले सर्भिस एबभ सेल्फ भन्ने चाहिँ हाम्रो यो मोटो हो।
Service above
above self, स्वार्थभन्दा माथि सेवा, त्यो हो। र त्यो सँगसँगै जति खट्न सक्यो त्यही अनुसारको सामाजिक प्रतिष्ठा पनि उसले कमाउँछ, होइन? अब अरू सम्पन्नता पनि उसले चाहिँ प्राप्त गर्छ र त्यसबाट आत्मसन्तुष्टि लिने नै यहाँको कमाइ हो।
यो अहिले तपाईँले सर्भिस एबभ सेल्फ भन्ने एउटा स्लोगान भनिदिनु भयो होइन?
हो।
त्यसको साथमा यो एउटा जुन मलाई हजुरले सोभिनियर दिनुभएको थियो नि, त्यसको चाहिँ बाहिरपट्टि के लेखेको रहेछ भने युनाइट फर गुड भनेर लेखेको रहेछ।
हो। त्यसको बारेमा चाहिँ म तपाईँलाई भनौँ, रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट हुन्छ ल, रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट लगायत प्रत्येक इन्डिभिजुअल क्लबका पदाधिकारीहरूको पनि सामान्यतया पदावधि भनेको 1 वर्ष हो। अब विशेष परिस्थितिमा दोस्रो तेस्रो वर्ष पनि कन्टिन्यू गर्न सक्छ, त्यसमा अवरोध छैन। तर सबैलाई पालो दिनुपर्छ भने म रोटेसन भने नि, सबैलाई पालो दिने पनि रोटेसनकै अर्थमा हो, होइन? त्यसले गर्दाखेरि प्रत्येक रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट जुन नयाँ आउँछ नि, उसले आफ्नो एउटा उद्देश्यलाई समेट्ने गरेर त्यो चाहिँ लोगो थेम भन्छौँ हामी, रोटरी इन्टरनेसनल थेम, आरआई थेम भन्छौँ। त्यही आरआई थेम मध्येको गत वर्षको युनाइट फर गुड भन्ने थियो भने अब चाहिँ क्रिएट लास्ट इम्प्याक्ट भन्ने चाहिँ अर्को वर्ष जुलाईबाट सुरु हुने नयाँ वर्षमा चाहिँ त्यो
त्यो थिमको डिसाइड चाहिँ कसरी गरिन्छ?
यस्तो हुन्छ। रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट जो कन्फर्म हुन्छ उसले इन्टरनेसनल एसेम्ब्ली राखेको हुन्छ। त्यो एसेम्ब्लीमा चाहिँ मेरो यो यो उद्देश्य फुलफिल गर्नको निम्ति मैले सर्ट फर्ममा यो शीर्षक चाहिँ राखेँ भनेर एसेम्ब्लीमा राख्छ र एसेम्ब्लीले पास गरेपछि मात्रै त्यो इम्प्लिमेन्ट हुन्छ।
यहाँ अहिले यतिका वर्ष यो रोटरीमा लाग्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ या र आफूले चाहिँ यो संस्थामा लाग्दाखेरि कस्तो महसुस भएको छ?
हेर्नुहोस्, म अब तपाईँलाई फ्याक्चुअल कुरो गर्नु पर्दाखेरि म एकजना कानुनको विद्यार्थी हुँ।
कानुनको?
म कानुनको स्नातक मान्छे हुँ, होइन? र 3-4 वर्ष मैले वकालत गरे पनि हो, होइन? तर अब त्यो क्षेत्रमा कता कता मलाई त्यति आत्मसन्तुष्टि भएन र आम्दानी कमाइ त हुने हो, तर सामाजिक सेवाको क्षेत्र जस्तो चाहिँ त्यो होइन, अलिकति व्यावसायिक सेवा भयो, जसले गर्दाखेरि सबैको चित्त बुझाउन सकिँदैन। अब मुद्दा आउँछ, त्यो एउटाले जित्छ एउटाले हार्छ, होइन? भनेपछि प्रत्येक मुद्दामा एकजना चाहिँ विरोधी अथवा शत्रु भनौँ न त जन्माइराखेको हुन्छ नि त, होइन?
ओहो।
हो, त्यसैले गर्दाखेरि त्यो शत्रुता जन्माइ जन्माइकन कमाइ गरेको आम्दानीले आत्मसन्तुष्टि मलाई भएन र त्यसपछि टोटल्ली म सामाजिक सेवाको क्षेत्रमा चाहिँ लागेको हो, होइन? सामाजिक क्षेत्रमा भने कसैको उपकार गर्न नसके पनि नराम्रो नगर्दै पनि त भयो नि त, होइन?
भयो।
मैले चाहिँ यो सेवाको कुरा गर्दाखेरि तिनवटा एङ्गलबाट हेर्छु, होइन? एउटा के छ भने, ल तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, सामाजिक सेवाको क्षेत्रमा, तपाईँ सँगसँगै म पनि साथ दिन्छु भनेर आयो भने एउटा सहयोग भयो, होइन? अर्को सहयोग भनेको के छ भने, ल तपाईँ लाग्नु भएको छ, राम्रो गर्नुभएको छ, तपाईँ लाग्नुहोस्, मेरो चाहिँ मोरल सपोर्ट छ भन्यो भने त्यो दोस्रो सहयोग हो। र अर्को तेस्रो सहयोग मेरो मूल्याङ्कनमा चाहिँ के हो भन्दाखेरि, तैँले चाहिँ यति काम गरेर अगाडि बढ्ने पक्ष तेरो खुट्टो नतानिकन छोड्दिनँ भनेर उसको योजनालाई फेल नगराउने भए भने त्यो पनि ठुलो सहयोग हो भन्ने चाहिँ मैले मूल्याङ्कन गरेको छु।
अहिलेको कार्यकारी समितिको यसो नामहरू हजुरले पढेर सुनाइदिन सक्नुहुन्छ?
अहिले हाम्रो अब प्रत्येक वर्ष यो रोटरीको चाहिँ पदाधिकारीहरू चेन्ज हुनुहुन्छ, होइन? त्यो क्रममा चाहिँ अब यसपालि अब यो जुनसम्मको लागि चाहिँ एउटा एक्जिक्युटिभ बोर्ड छ।
ए, जुनसम्मको लागि।
जुनसम्मको लागि। त्यसपछि फेरि अर्को चाहिँ पदाधिकारीहरूको चाहिँ ऊ हुन्छ।
त्यो कहिले हुन्छ त्यो पनि?
यो चाहिँ हाम्रो 2 वर्ष अगाडि नै चाहिँ फिक्स भइसकेको हुन्छ। र इम्प्लिमेन्टेसन भनेको चाहिँ
यो एनिभर्सरीबाट गर्छ कि ट्वाइस एनिभर्सरीबाट गर्छ यो?
होइन, यो चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 2 वर्ष पर्छ, होइन?
ए, प्रत्येक 2 वर्षमा?
प्रत्येक 2 वर्ष हाफ हाफ जस्तो जुलाई फर्स्टबाट सुरु हुन्छ अनि जुन लास्टमा चाहिँ सकिन्छ।
ए।
त्यसले गर्दाखेरि जस्तो अब अहिले भनौँ न 2025-26 अहिले चलिरहेछ, होइन?
हो।
अब यो चाहिँ जुलाई लागेपछि 26-27 सुरु हुन्छ, होइन? 26-27 सुरु हुन्छ। यो चाहिँ इलेक्सन हाम्रो एउटा सहमतिको माध्यमबाट इलेक्सन हुन्छ डिसेम्बर महिनामा र त्यसपछि त्यसको इम्प्लिमेन्ट भनेको जुलाई फर्स्टबाट हुन्छ, होइन? अब अहिले कार्यरत हाम्रो पदाधिकारीहरूमा चाहिँ राजेन्द्र गौतम अध्यक्ष हुनुहुन्छ र गत वर्षको अध्यक्षमा निवर्तमान अध्यक्ष भन्छौँ, त्यहाँ चाहिँ सुशील कुमार कार्की हुनुहुन्छ। र अब जुलाईबाट हुने अध्यक्षमा चाहिँ हाम्रो प्रोफेसर डाक्टर पुष्पराज शर्मा हुनुहुन्छ, युनिभर्सिटीको प्रोफेसर हो। अनि उहाँ पछिको प्रेसिडेन्ट भनेको केशव गेवाली सर हुनुहुन्छ। अनि उपाध्यक्षमा प्रजुन खड्काजी हुनुहुन्छ, सचिवमा प्रवीण कार्की हुनुहुन्छ, सहसचिवमा पूजन शर्मा साइकोलोजिस्ट हुनुहुन्छ, उहाँ साइकेट्रिक। त्यसपछि कोषाध्यक्षमा सञ्जय कर्माचार्य हुनुहुन्छ, चार्टर्ड एकाउन्टेन्ट, र सहकोषाध्यक्षमा सोनिका थपलिया हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ बोर्ड अफ डाइरेक्टर भन्छौँ, होइन? डाइरेक्टरहरूमा चाहिँ अब यो क्लब प्रशासन हेर्ने क्लब एडमिनिस्ट्रेसन भन्छौँ, त्यसमा चाहिँ अश्विन कुमार ढकाल हुनुहुन्छ। त्यसै गरी अब यो सदस्यता वृद्धि सम्बन्धमा खगेन्द्र अधिकारी सर हुनुहुन्छ। अनि अर्को चाहिँ रोटरीको इमेज पब्लिकमा चाहिँ पुर्याउनलाई त्यसको एकजना निर्देशक हुनुहुन्छ, उहाँ चाहिँ आशिष जाजुदिया हुनुहुन्छ। र त्यसै गरी चाहिँ अब यो कम्युनिटीमा सामाजिक सेवाका कार्यहरू पुर्याउने भनेर सर्भिस प्रोजेक्ट डाइरेक्टर भनेर भन्छ, उहाँ चाहिँ सर्भिस रिजाल हुनुहुन्छ, उहाँ अहिले बेलायतमा हुनुहुन्छ। त्यसपछि रोटरी फाउन्डेसन भनिन्छ। रोटरी फाउन्डेसन भने रोटेरियनको नाताले रोटरी इन्टरनेसनलमा सहयोग गर्ने त्यो समितिमा चाहिँ डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ, न्युरोसाइकेट्रिक। त्यसपछि अर्को चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, युवाहरूलाई साथ दिने क्रममा चाहिँ शाश्वत कार्की हुनुहुन्छ र उहाँ अर्को वर्षको निम्ति सचिवमा पनि नियुक्त हुनुभएको छ। र अब हाम्रो रोटरीको एउटा चाहिँ युनिक वर्ड छ, सर्जेन्ट एट आर्म्स भनेको यो मर्यादा पालक भनेर जुन भनिन्छ नि, हो त्यस्तै सर्जेन्ट एट आर्म्स भनिन्छ, Arms हजुर।
त्यसलाई चाहिँ के भन्छ अरे एकचोटि रिपिट। Sergeant at arms.
त्यहाँ चाहिँ जानकी निरौला म्याडम हुनुहुन्छ। र त्यसपछि यो पब्लिकेसनहरूको चाहिँ सम्पादन गर्नलाई चाहिँ सुदीप राज खतिवडा भन्ने चाहिँ उहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो पदाधिकारीहरू।
हुन्छ। अब यसको साथमा यो रोट्र्याक्ट र इन्टरेक्ट को विषयमा बताइदिनु होला यहाँले।
यस्तो छ, रोटर्याक्ट भनेको चाहिँ अब पहिलो उमेर समूह यस्तो थियो, 18 वर्षदेखि 25 वर्षसम्मको उमेरका चाहिँ युवाहरूलाई चाहिँ रोट्र्याक्टको मेम्बर, अब Rotaract club of so and so भनेर चाहिँ नाउँ राखिन्छ होइन। जस्तो रोटरी क्लब काठमाडौँ जन्मिँदाखेरि नेपालमा अरू कुनै पनि चाहिँ क्लब थिएन र राजधानीमा जन्मेको हुँदाखेरि रोटरी क्लब काठमाडौँ भन्यौँ। अब अहिले काठमाडौँमा नै 50वटा भन्दा बढी क्लबहरू भइसके। त्यसले कसरी नामाकरण गर्ने भन्दाखेरि जस्तो अब उत्तर क्षेत्रमा रोटरी क्लब काठमाडौँ नर्थ, अनि अब मध्य क्षेत्रमा काठमाडौँ मिड टाउन, अब पश्चिम क्षेत्रमा काठमाडौँ वेस्ट भने जस्तै अब पाटनमा पनि त्यस्तै छ होइन, अन्यत्र पनि त्यस्तै छ। त्यही क्रममा कुन क्लबले स्पोन्सर गरेको हो त्यही क्लबको नाउँ जोडिएर जस्तो रोट्र्याक्ट क्लब अफ काठमाडौँ। रोट्र्याक्ट पनि के हुन्छ भनेदेखि एउटा समुदायमा आधारित हुन्छ, कम्युनिटी बेस, अर्को कलेजमा आधारित हुन्छ त्यो उमेर समूहका। र अहिले चाहिँ रोटरी इन्टरनेसनलले उमेर समूह चाहिँ हटाएको छ, उहाँहरूले दोहोरो सदस्यता पनि लिन सक्नुहुन्छ। रोट्र्याक्टले चाहिँ रोटरीको पनि सदस्य लिन सक्नुहुन्छ, रोट्र्याक्टको पनि लिन सक्नुहुन्छ। त्यसै गरी उहाँहरूभन्दा जुनियर भाइ बहिनीहरूको निम्ति चाहिँ इन्टरेक्ट क्लब भन्ने हुन्छ, त्यो चाहिँ 12 वर्षदेखि 18 वर्ष उमेर समूहका स्कुले केटाकेटीले पनि उनीहरूको आफ्नै योजना अनुसार पनि काम गर्न सक्छन् रोटरीको अन्तर्गत बसेर।
भनेपछि स्कुले केटाकेटीले पनि लिन सक्ने रहेछन् होइन?
र त्यसपछि रोटरीका प्रोग्रामहरूमा भोलिन्टियरको रूपमा विभिन्न फिल्डमा पुगेर सहयोग पनि गर्न सक्नुहुन्छ उहाँहरूले।
अब यो रोट्र्याक्ट भनेको चाहिँ रोटरीभन्दा अलि यङ जेनेरेसनको रहेछ होइन?
हो
त्यसपछि इन्टरेक्ट भनेको अझै यङ जेनेरेसनको रहेछ होइन?
हो हो हो
रोटरी भनेको चाहिँ सबैभन्दा म्याच्योर्ड लेभलको मेम्बरहरू भएको क्लब रहेछ होइन?
हो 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 हो।
समग्रमा रोटरी क्लबमा समाजको कुन कुन क्षेत्रका मान्छेहरू बढी सहभागी छन् यहाँको विचारमा?
रोटरी क्लब भनेको अब हाम्रो पहिलेदेखि भनिराखेको यो 4 वर्ण 36 जात भने जस्तै हरेक क्षेत्रका मान्छे होइन। पहिला त के थियो भने एउटा व्यवसायको मान्छे त्यो क्लबमा मेम्बर छ भने त्यही व्यवसायको अर्को मेम्बर हुनलाई पहिलो व्यवसायको मान्छेको स्वीकृति चाहिन्थ्यो। त्यसैले गर्दाखेरि सीमित व्यवसायका मान्छे मात्रै हुन्थे। अब अहिले चाहिँ त्यो ऊ हटाएको छ रोटरी इन्टरनेसनलले र कुनै पनि विषयका मान्छेहरू चाहिँ रोटरीमा जोइन गर्न सक्छन्।
भनेपछि यसमा कानुन, व्यवसाय, व्यापार, राजनीति, अब राजनीति यहाँभित्र गर्न चाहिँ पाइएन होइन?
हरेक हो पाइएन।
जस त्यो क्षेत्रबाट यहाँको नियमअनुसारमा प्रवेश गर्न पाइयो।
म यहाँलाई यो विषयमा चाहिँ अझ प्रस्ट्याइदिउँ। सबै व्यक्तिको आफआफ्नो धर्म, आफआफ्नो चाहिँ राजनीतिक आइडियोलोजी हुन्छ नै होइन। तर के छ भने त्यो आफ्नो आइडियोलोजी चाहिँ यहाँ रोटरीभित्र प्रवेश गराउन पाइँदैन होइन।
पाइएन। अच्छा।
अब धर्म गर्न पाइँदैन, धर्ममा छिर्न पाइँदैन यसको मतलब होइन। हामी सामाजिक काम गरेर धर्म कमाउने हो।
ओ।
पर्टिकुलर हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन यी इत्यादिको कुरा चाहिँ आउँदैन। तर ती सबै चाहिँ धर्मका प्रतिनिधिहरू चाहिँ रोटरीको मेम्बर हुन पाउँछन्।
न्याय क्षेत्र होइन, प्रशासन जुनसुकै क्षेत्रबाट पनि आउन सक्ने भयो।
अब यहाँ अहिलेसम्मको इतिहासमा पूर्व न्यायाधीशहरू पनि हुनुहुन्छ मेम्बर, होइन, पूर्व प्रधान न्यायाधीशहरू पनि हुनुहुन्छ रोटरीको मेम्बर, होइन।
रोटरीको मेम्बर।
जस्तो अब तपाईँलाई नामै भन्नु पर्दाखेरि अब पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, होइन, कल्याण श्रेष्ठ भन्ने रोटरीको मेम्बर हुनुहुन्छ, होइन।
नाम भनिदिनु न। कल्याण श्रेष्ठ हो।
र त्यसपछि समाज सेवाको क्षेत्रबाट चाहिँ आउनुभएको अब पूर्व सभामुख इन्दिरा राणा मगर, होइन, उहाँ पनि रोटरीको चाहिँ मेम्बर हुनुहुन्छ। उहाँको छोरी पनि रोट्र्याक्टमा मेम्बर हुनुहुन्छ, होइन। उहाँलाई चाहिँ हामीले अनरेरी मेम्बरसिप दिएको हो। रोटरीमा दुई किसिमको मेम्बरसिप हुन्छ, एउटा सक्रिय मेम्बरसिप, होइन, एक्टिभ मेम्बरसिप भन्छौँ, उसले चाहिँ फी तिरेर मेम्बर हुनुपर्ने।
Honorary member. Active membership.
अनि अनरेरी मेम्बर भने चाहिँ देशको निम्ति, क्लबको निम्ति केही योगदान दिएको छ भनेदेखि उसलाई चाहिँ मानार्थ सदस्यता दिइन्छ, Honorary member.
Honorary member.
उहाँले चाहिँ फी तिर्नु पर्दैन र भोटिङ राइट पनि हुँदैन। जस्तो अर्का व्यक्तित्व त्यस्तै कुलमान घिसिङ पनि हो, महावीर पुन पनि हो, यस्ता अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरू पनि रोटरीका सदस्य छन्। अब पूर्व आइजिपीहरू छन्, पूर्व आर्मी चिफहरू छन्, होइन। त्यसैले विभिन्न पेसा व्यवसायका व्यक्तित्वहरू चाहिँ रोटरीमा भेट हुन्छ।
यो धर्म र राजनीतिको प्रभाव चाहिँ यहाँ पर्दैन, निश्चित रूपमा पर्ने।
पर्दैन, पर्न दिँदैन।
हजुर। आगामी दिनमा यहाँको विचारमा हजुर एक हिसाबले 60 ओभर भइसक्नुभयो होइन,
पक्कै।
र आगामी दिनमा यहाँको अनुमान भनौँ, एउटा विचार मूल्याङ्कनमा रोटरी क्लब कसरी अगाडि बढ्ला समाजमा?
अब यो संस्था भने चाहिँ निरन्तरता दिने क्रममा हो। मैले अघि भने 1905मा खुलेको संस्था अब अहिलेसम्म जीवितै छ, होइन, र भोलि पनि सक्रियताका साथ चाहिँ सामाजिक सेवाको क्षेत्रमा चाहिँ कार्यरत हुन्छ भन्ने मैले चाहिँ त्यसरी विश्वास लिएको छु।
यसले कामहरू चाहिँ के कस्तो गर्छ समाजमा, त्यो पनि अलिकति बताइदिनु।
यस्तो छ, मैले अघि नै भने, एउटा चर्च बनायो भने अर्को चाहिँ शिवजीको मन्दिर पनि बनाउनु पर्ने हुन्छ, होइन। त्यसले गर्दाखेरि धर्ममा चाहिँ हामी बिल्कुल विश्वास गर्दैनौँ, हामी त्यो प्रवेश गराउँदैनौँ। त्यसबाहेकको मानवीय सामाजिक कार्यहरू गर्ने हो।
परोपकार सम्बन्धी
जस्तो अब सरकारले गर्न नसकेका कामहरू गैर सरकारी संस्थाको रूपमा चाहिँ रोटरी क्लबले गर्छन्, होइन।
जस्तै उदाहरणको लागि
जस्तो अब के छ भन्दाखेरि रोटेरियन कस्तो मान्छे रोटेरियन हुनसक्छ भन्दाखेरि साधारण व्यक्तित्व असाधारण काम गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ रोटरीको सदस्य हुन्छ भनिन्छ, होइन।
हुन्छ,
हो, त्यो कारणले गर्दाखेरि अब हाम्रो देशको निम्ति आवश्यकता भनेको के हो? शिक्षा, स्वास्थ्य, खानेपानी, मेन त त्यही हो, होइन।
काहीँ पुल बनाउनु पर्यो होइन,
त्यसैले हामीले शिक्षाको क्षेत्रमा हजारौँ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गरेका छौँ, होइन। हुन त अब गभर्मेन्ट स्कुलमा ट्युसन फी त तिर्नु पर्दैन, तैपनि थोर बहुत त्यो पनि तिर्नुपर्छ। त्यसबाहेक किताब, कापी, झोला यी इत्यादि स्टेसनरी, त्यसको निम्ति हामीले चाहिँ वर्षमा हजारौँ सङ्ख्यामा चाहिँ अझ दुर्गम जिल्लाका विद्यार्थीहरूलाई त्यसरी चाहिँ स्कुल जान प्रोत्साहन चाहिँ त्यसरी गरिरहेछौँ शिक्षाको क्षेत्रमा।
स्टेसनरी भनौँ न।
अब स्वास्थ्यको क्षेत्रमा तपाईँ कुरा गर्नुहुन्छ भने अब रोटरीले काम गर्छ, प्रचार चाहँदैन। मैले यहाँलाई पहिले पनि जानकारी दिएको थिएँ, होइन।
हो।
अब नामै लिनु पर्दाखेरि डाक्टर भोला रिजाल प्रख्यात डाक्टर, उहाँको सहपाठी हुनुहुन्थ्यो एकजना डाक्टर विवेक बहादुर प्रधान, है।
उहाँ त फेमसै हुनुहुन्छ।
यी उहाँ दुवैजना चाहिँ के छ भने गाइनोकोलोजिस्ट हो, होइन। त्यसैले अब भोला रिजालले चाहिँ सङ्घर्ष गर्नुभयो, नेपालमै चाहिँ स्थापित हुनुभयो। डाक्टर विवेक प्रधानले चाहिँ त्यो सक्नु भएन सायद, र त्यसपछि उहाँ चाहिँ फर्दर स्टडी गर्नुको निम्ति भनेर बेलायत जानुभयो, होइन। बेलायत जानुभयो, त्यसपछि उहीँको नागरिकता लिनुभयो, उहीँ विवाह भयो, उहीँ परिवार भयो। र उहाँको चाहिँ उत्तरार्ध भइसकेपछि उहाँले सोच्नुभयो, मलाई त नेपालमा जन्मिएको हो, मेरो उत्तरार्ध नेपालमा केही गरेर चाहिँ जानु पाए हुन्थ्यो भन्ने उहाँको उद्देश्य भयो। र त्यसपछि अब के गर्न सक्छु त मैले भन्दाखेरि त्यति बेला नेपालमा क्यान्सर भन्ने रोगको चाहिँ उपचार हुन सक्दैन थियो।
बाहिर जानु पर्थ्यो होइन। अब पैसा भएको त जान सक्छ, पैसा नभएको त त्यसै मर्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि
यो कति साल अगाडि कुरो?
यो करिब 25 वर्ष, ठ्याक्कै मैले अहिले डेट भन्न सक्दिनँ होइन।
अनुमानित?
अब म तपाईँलाई नाउँ दिन्छु, भक्तपुर क्यान्सर हस्पिटल जब सुरु भयो त्यही वर्ष हो उहाँको चाहिँ योजना सुरु भएको होइन।
हस्पिटल हो।
अब त्यसको निम्ति उहाँले रोटरी क्लब म्यान्सफिल्ड भन्ने क्लबको उहाँ अध्यक्ष हुनुहुन्थ्यो र युकेबाट त्यो प्रोग्राम सुरु गर्नुभयो र नेपालमा चाहिँ एउटा क्यान्सर हस्पिटलको आवश्यकता छ भन्ने महसुस भएपछि अनि उहाँको क्लबले पनि सहयोग गर्यो। अनि अहिले मैले भने रोटरी फाउन्डेसन भनेर भन्यौँ होइन, अनि हाम्रो कन्ट्रिब्युसनले नै रोटरी फाउन्डेसन चल्ने हो र रोटरी फाउन्डेसनले क्लबको कन्ट्रिब्युसनको आधारमा फेरि चाहिँ सहयोग पुर्याउँछ र त्यसरी क्लब, त्यसपछि मेम्बर र रोटरी इन्टरनेसनल, रोटरी फाउन्डेसन लगायतको संयुक्त लगानीमा चाहिँ नेपालमा भक्तपुर क्यान्सर हस्पिटलको स्थापना भयो। त्यसै गरी नेसनल डेन्टल हस्पिटल भन्ने छ पानीपोखरीमा होइन, त्यो छ।
पानीपोखरी।
त्यसपछि आएर अब यो उसमा जोरपाटीमा खगेन्द्र नवजीवन केन्द्र भन्छ, अर्थोपेडिक हस्पिटलको नाउँले चाहिँ चिनिन्छ। त्यो अर्थोपेडिक सेन्टर को स्थापना गर्नको निम्ति विश्वको 100भन्दा बढी रोटरी क्लबहरूको कन्ट्रिब्युसन त्यसमा छ, जसको उद्घाटन नै चाहिँ हाम्रो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ गर्नुभएको थियो स्वास्थ्यको क्षेत्रमा। अब वीर हस्पिटलमा तपाईँ हेर्न जानुभयो भने बर्न केयर युनिट भन्ने छ होइन, त्यो रोटरीले गरेको होइन। र त्यसपछि त्यसपछि अहिले शहीद गङ्गालाल हस्पिटल, शहीद गङ्गालाल हस्पिटल मुटु रोगको पहिले के हुन्थ्यो भन्दाखेरि अस्ट्रेलियाबाट यो आड्रा भन्ने एउटा संस्था छ, त्यहाँबाट चाहिँ डक्टरहरू आएर वीर हस्पिटलमा चाहिँ अस्थायी क्याम्प मुटुको सर्जरी गर्ने त्यो हुन्थ्यो। त्यति बेला रोटरी क्लब काठमाडौँको प्रेसिडेन्ट डाक्टर लोकविक्रम थापा उहाँ हुनुहुन्थ्यो र उहाँको प्रयासमा अनि त्यसपछि अब थाहै नै क्याम्प गर्ने एउटा व्यवस्थापन गर्नु पर्यो भन्ने कुरो भयो। र त्यही क्रममा पहिला अब त्यो बाँसबारी जुत्ता कारखाना थियो महाराजगञ्जमा, त्यो चाहिँ नेपाल सरकारले अधिग्रहण गरेको अवस्थामा त्यसपछि यो प्रपोजल गइसकेपछि ल ठिक छ, त्यसो भने बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँ चाहिँ यो मुटुरोग हस्पिटलको रूपमा चाहिँ डेभलप गर्ने भनेर त्यसपछि मुटुरोग हस्पिटल चाहिँ रोटरीले सुरुवात गरिदिएको हो। र त्यसपछि रोटरीको एउटा के भने सुरुवात गरिदिने हो र त्यसपछि त्यसको व्यवस्थापनको जिम्मेवारी एउटा समिति गठन गर्ने हो, त्यो समितिले कन्टिन्यू गर्ने अथवा सरकारले एडप्ट गर्ने हो। हामी सधैँ त्यसमा चाहिँ लागि परिराख्ने हाम्रो टाइम हुँदैन। रोटेसनको अर्थ मैले अघि त्यही भने, कहिले कहाँ गर्छ, कहिले कहाँ गर्छ, कहिले कहाँ गर्छ, सबैतिर गर्छ र सम्बन्धित उपभोक्ताहरूकै चाहिँ बढी जिम्मेवारी सुम्पेर गरिन्छ। त्यो भयो भने दीर्घकालीन रूपमा चल्छ भन्ने हाम्रो विश्वास हो।
समग्रमा यहाँले यो सर्वसाधारणलाई यो रोटरी सन्देश चाहिँ कसरी दिनुहुन्छ?
यस्तो छ, अघि पनि मैले भने रोटरीले आफूले गर्नुपर्ने काम गरेर धर्म कमाउने आफ्नो ठाउँमा छ र हामीले यसो गऱ्यौँ र उसो गऱ्यौँ भनेर हामी भन्दैनौँ। अब यहाँले सोध्नुभयो र मात्र मैले भने, नत्र नसोध्नु भएको भने मैले पनि भनिदिन्थेँ होइन।
भन्थेन।
अब यो करिब चाहिँ 1985देखि विश्वमा चाहिँ
प्रचार भन्दा नि काममा केन्द्रित छ होइन?
अब यो विश्वबाट पोलियो रोग उन्मूलन गर्ने, 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ पोलियो थोपा खुवाउने होइन, त्यो अभियान चाहिँ रोटरी इन्टरनेसनलले सुरु गर्यो र त्यसमध्ये अब रोटरी क्लब काठमाडौँ लगायत सबै सक्रिय थिए। र त्यसपछि अब पोलियो थोपा खुवाउनलाई त फलानु ठाउँमा यति बजीदेखि यति बजीसम्म खुवाइन्छ भनेर त प्रचार त हुनु पऱ्यो नि, न त पोलियो थोपा कहाँ चाहिँ खुवाउने त होइन।
हो हो।
त्यसैले गर्दाखेरि पोलियो थोपा केन्द्र भनेर चाहिँ हामीले निलो ब्यानरमा राख्थ्यौँ, प्राय स्वास्थ्य चौकीमा अथवा कसैको व्यक्तिगत उसमा पनि हुन्थ्यो होइन। र त्यो भइसकेपछि ए यो पोलियोको काम त रोटरीले पो गरे रहेछ है भन्ने मान्छेलाई त्यसरी चाहिँ प्रचार भयो।
प्रचार भयो।
र त्यसपछि अनि त्यसबाहेक अरू के के गर्दो रहेछ भनेर कोही चासो लिएर आयो भने बताउने हो, होइन भने हाम्रो काम भनेको सेवा गर्ने हो, होइन।
चासो बढ्यो।
तपाईँ वीर हस्पिटलको पुरानो बिल्डिङको चौथो तलामा अहिले पनि कार्डियाक केयर सेन्टर छ, CCU भनिन्छ, होइन।
कार्डियक।
अब त्यो अस्ट्रेलियन रोटेरियनहरू आफै आएर किला काँटा ठोक्नेदेखि लिएर चाहिँ मेसिनहरू सबै फिट गरे हुन्। त्यसको निम्ति हाम्रो रोटरी क्लब काठमाडौँले एक दिनमा मेम्बरहरूबाट डोनेसन 6 लाख रुपियाँ उठाएर अनि त्यो बिल्डिङ चाहिँ त्यो कक्ष चाहिँ बनाएको।
सिफारिस गर। निर्माण भयो।
अब हामी त्यो शहीद गङ्गालाल हस्पिटल जन्मिनुभन्दा अगाडि त उपचार त त्यही हुन्थ्यो। अब यसको मतलब त्यहाँ गएर हामीले यो त हामीले बनाइदिए त भनेर हामी भन्दैनौँ नि, कसैले चासो लिन्छ, निस्वार्थ सेवा, सर्भिस एबभ सेल्फ अघि मैले भने
त्यही हुन्थ्यो। दाबी निस्वार्थ सेवा। अनि सुन्नु न, यो रोटरी क्लबको हलमा पहिले पहिले पार्टी पनि हुन्थ्यो होइन?
हो।
अनि त्यसपछि यहाँ एउटा पुस्तकालय पनि थियो, यो चाहिँ किन हट्यो?
यस्तो छ, अब पार्टी हलको कुरा गर्दाखेरि पहिला पहिला चाहिँ के छ भन्दाखेरि अब विवाह व्रतबन्ध यी इत्यादि गर्दाखेरि आफैले चाहिँ समुदाय मिलेर भाँडाकुँडा किन्ने अनि त्यही समुदायका व्यक्तिहरूले नै पकाउने, तयार गर्ने, खुवाउने पार्टी त्यसरी चल्थ्यो, होइन। अब अहिले आधुनिक उसमा आइसकेपछि ती चाहिँ प्रथा क्रमशः हराउँदै गयो, मान्छेको क्रय शक्ति बढ्दै गएर पनि होला।
आफ्नो समस्या आफै समाधान गर्न सक्ने भयो।
हो हो। अनि त्यसपछि अनिखेरि यहाँ रोटरी हल थियो थापाथलीमा, अहिले पनि छ, होइन। र त्यहाँ चाहिँ अब त्यसको आम्दानीबाट नै सामाजिक काम पनि गर्ने हो, होइन।
गर्ने।
त्यसैले गर्दाखेरि हामीले त्यो भाडामा चाहिँ दिन्थ्यौँ र सम्बन्धित पार्टीहरू आएर यो हल चाहिँ प्रयोग गर्थे। त्यस बापत उनीहरूले क्लबले तोकिएको चाहिँ पैसा एक हिसाबले चन्दाको रूपमा चाहिँ दिन्थे र त्यही पैसाले पनि जति सकिन्छ त्यति हामी सामाजिक सेवा गर्थ्यौँ। र अहिले पछि चाहिँ बिजनेस हाउसहरू, क्याटरिङ हाउसहरू, पार्टी प्यालेसहरू चाहिँ धेरै खुले।
पार्टी प्यालेस भएको हुनाले।
र त्यसपछि यहाँ चाहिँ अब यो पार्किङको पनि चाहिँ अब समस्या भयो यहाँ हाम्रो अहिले नयाँ बिल्डिङ बनेपछि। त्यसैले गर्दाखेरि त्यो पार्टी हल चाहिँ हामीले बन्द गऱ्यौँ। र त्यही खाली भएको ठाउँमा चाहिँ त्यहाँ कुपन्डोलमा धेरै वर्ष अगाडिदेखि A1 library भन्ने थियो, A1 पुस्तकालय, होइन, कुपन्डोलमा।
कुपन्डोलमा।
अनि उनीहरूको पनि के छ भने आम्दानी चाहिँ घट्दै जाने, होइन। र त्यसपछि अब घरबेटीले भाडा चाहिँ बढाउँदै जाने, त्यसले गर्दाखेरि आर्थिक दायित्व वहन गर्न चाहिँ समस्या भएको र यहाँ चाहिँ अब सामाजिक संस्था नै हो, यहाँ ठाउँ छँदैछ भनेपछि अनि त्यो A1 लाइब्रेरीकै डाइरेक्टर यहाँ मेम्बर हुनुहुन्थ्यो, होइन। उहाँले प्रस्ताव गर्नुभयो। त्यसपछि हाम्रो बोर्डले ल ठिकै छ राखौँ त, राम्रै कुरो हो भनेर पुस्तकालय राखेका थियौँ।
पुस्तकालय।
तर त्यहाँ चाहिँ के छ भने धेरै जसो अब पुराना किताबहरू हुने, अनि अब यो कलेज हब जस्तै छ यो थापाथली एरिया, होइन, तर सिलेबसका किताबहरू यहाँ छैन, होइन।
छैन।
अब अहिलेको चाहिँ डिजिटल युग भन्छन्, होइन। अब डिजिटल लाइब्रेरी चाहिँ आइसकेपछि अब त्यो पुरानो किताबहरू पढ्नलाई चाहिँ त्यति चासो राखिएन र नयाँ सदस्यता चाहिँ बढेन। नयाँ सदस्यता नबढिकन अब आम्दानीको स्रोत पनि भएन।
भएन।
त्यो कारणले गर्दाखेरि अब जहाँ जहाँ आवश्यक हुन्छ त्यहीँ त्यहीँ नै चाहिँ हामी त्यो चाहिँ किताबहरू दिदिने भनेर यहाँ भएका किताबहरू चाहिँ विभिन्न जिल्लाका पुस्तकालयहरूमा अथवा स्कुलको पुस्तकालय, कम्युनिटीको पुस्तकालय, यिनीहरूमा चाहिँ हामीले हस्तान्तरण गरेर A1 library चाहिँ अफिसियल्ली क्लोज गरेका छौँ।
पुस्तकालयहरू। हजुर। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा केही भनिदिन चाहनुहुन्छ? के भन्नु छ अन्त्यमा?
यस्तो छ, अब भन्ने कुराहरू त धेरै हुन्छन्, होइन, यो सीमित अवधिमा भन्न सकिँदैन। त्यसैले गर्दा जे जति भन्न सकिने कुराहरू मैले भने। अब यो सामाजिक क्षेत्र अब यो विश्वव्यापी रूपमा चाहिँ चलेको संस्थामध्येको एउटा युनिट यो हो। नेपालको चाहिँ पहिलो यो रोटरी क्लब अफ काठमाडौँ अहिले 68 वर्ष सेवाको क्षेत्रमा चाहिँ कार्यरत छ र अब यसको निरन्तरता हुन्छ भन्ने मैले विश्वास राखेको छु। र रोटरीको बारेमा यहाँले चासो राखेर मेरा दुई शब्द भन्ने मौका दिनुभएकोमा यहाँलाई पनि सादर धन्यवाद।
हस् त, नमस्कार। ल, यहाँसँग यहाँले आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि मलाई समय दिएर सहयोग गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई यो अन्तर्क्रिया कार्यक्रम, यो अन्तर्वार्ता कुराकानीको प्रसङ्ग यहीँ नै टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।